ल मित्रहरू, आज चाहिँ केही जानकारी गराउँ भनेर हैन। अब जतिले पनि बङ्गुर व्यवसाय गर्नुहुन्छ हैन, सामान्यतया कसैले ठुलो कसैले सानो हैन। अब यो चाहिँ भनेको लगभग तपाईहरुले यसको जोडाहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, त्यसको जोडाहरू यहाँ यत्रो यत्रो भइसक्यो हैन, सँगै ल्याएको। तर त्यसलाई चाहिँ विभिन्न खालको समस्या, छेर्ने, खोक्ने हैन, नाक टालिने विभिन्न समस्याबाट ग्रस्त भए तिनीहरू चाहिँ। अब हेर्दै गर्नुहोला त्यसको अवस्था चाहिँ, त्यो चाहिँ साइजमा पनि 4 भागमा 1 भाग मात्रै छ के। अब यस्तो भइसकेपछि चाहिँ मित्रहरू, अनि किसान चाहिँ भनेको एकदम मारमा परिन्छ। ल मित्रहरू हेर्नुहोस्, त्यो सँगैको है मैले देखाएँ हैन, यो चाहिँ यत्रो छ के। यो त तै अलिकति तन्किरहेको छ, राम्रो पनि भएर आएछ, अझै पनि छेरिरहेछ हैन। अनि तपाईँको ऊ त्यो हेर्नु न, त्यो झन् कति सानो छ। यसलाई चाहिँ मैले हिजो मात्रै खसी पारेँ हैन। लगभग यिनीहरू चाहिँ अब 5 महिना लागिसक्यो क्या। ल हेर्नुहोस्, यस्तो हुन्छ। अनि मैले एउटै ठाउँबाट खरिद गरेर ल्याएको पाठापाठी चाहिँ अब यस्तो छ, यस्तो छ। ल हेर्नुहोस् है, ल देख्न सक्नुहुन्छ यस्तो छ। तर यो तपाईँहरूलाई म देखाउने छु, यिनीहरूलाई मैले मेडिकेसनहरू होइन, आफूले जानेको बुझेको भेटनरी डक्टरसँग सरसल्लाह लिएर यिनीहरूलाई दिनुपर्ने इन्जेक्सन, एन्टिबायोटिक होइन सबै गरिरहेको छु। भनेदेखि यो चाहिँ अलिकति हेर्नु हुने जस्तो छ भनेदेखि त्यो पनि फिर्किँदैछ भनेदेखि अब अर्को हेर्नु होला, अर्कोको गति चाहिँ कस्तो छ मित्रहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ऊ त्यो पल्लो ठ्याक्क त्यो मैले अघि देखाएँ तपाईँहरूलाई। अब यो हालतमा छ क्या। यो मर्दैन पनि होइन, यो निको पनि हुँदैन, फेरि खाना पनि छोड्दैन। यो चाहिँ भनेको अब लोकल हो होइन, यो दसैँ खानलाई चाहिँ मैले राखेको, अलिकति अर्ग्यानिक खाउँ दसैँमा होइन, वर्ष दिनमा आउने चाड भनेर। यो चाहिँ हेर्नुहोस् न है, तिनीहरूकै जोडी है मित्रहरू। अनि यस्तो भएपछि मैले 44वटा पाठापाठी ल्याउँदाखेरि यो 3टा पाठापाठी चाहिँ यो अवस्थामा आयो। ल हेर्नुहोस्, अब यस्तो टोटल्ली भइदियो भनेदेखि किसानले 2-3 लाख रुपियाँ लगानी गरेर पाठापाठी खरिद गरेर ल्याएर 5 महिनासम्म मर्दैन पनि, बढ्दैन पनि, निको पनि हुँदैन। यो खालको समस्याहरू आयो भने के गर्ने? यो जति यसलाई ट्रिटमेन्ट गर्दाखेरि पनि मर्दैन, खान्छ, झारपात पनि खान्छ, चारो पनि खान्छ होइन। कता कता घाउ खटिरा, खोरेदहरू, खुट्टा सुनिराख्ने, त्यो खुर पाकिराख्ने कि यस्तो छ क्या मित्रहरू समस्या। यो जति मैले जानेको यो 7 वर्षको मेरो अनुभव मैले यसलाई अप्लाई गरेँ होइन, कति साथीहरूलाई पनि देखाएँ होइन, यो गर त्यो गर भन्छ, हुँदैन। छाला यो खुइलेर गइसक्यो, हार्मोनियम जस्तो छ होइन, यति दिगदारी भइरहेको छ, यसले खोर ओगटिरहेको छ। अब यसलाई के गर्ने, पाल्नै पर्यो होइन। खाइरहेको छ, लगभग यसले दिनमा तपाईँको चाहिँ 100 रुपियाँ खान्छ, महिनामा 3000 रुपियाँ खान्छ यसले। तर हालत यस्तो छ, अब के गर्ने यसलाई? खोक्दै पनि छ, यस्तो छ है हालत मित्रहरू। यस्तो भयो भने चाहिँ एकदम किसानको दुर्गति, बेहाल, घाटा, डुब्ने, निराश हुने होइन, डिप्रेसनमा पार्छ कि। अब मेरो चाहिँ यो 44वटा पाठामा 3टा पाठा बिग्रेको होइन, दुईटा चाहिँ अलिकति आस पलाइरहेको छ। अब यो चाहिँ खै के हुन्छ हेर्नु, खुट्टा टेक्न पनि हुँदैन, फेरि खान्छ चारो जस्तो पनि खान्छ होइन। यसलाई केले खाइरहेको छ, यसको समस्या के हो होइन। अब भित्र यसको फोक्सो मुटुहरूमा समस्या भए पनि यो मरिसक्नुपर्ने, मर्दैन पनि। अब यो यस्तो छ, यति दामी छ यो लोकल, हेर्नुहोस् होइन, पट्टा परिरहेको छ, चारो डुँडमा खाली हुँदैन। अनि यसको हालत यस्तो छ मित्रहरू। तपाईँहरूलाई चाहिँ म भिडियो मार्फत है फेरि यही जित छ हेर्नु है, त्यो ठुलो छ यो सानो छ, यसले डसिरहेको छ क्या माछालाई। हिजो रिस उठेर खसी पारिदिएको, मरे नि मरोस् भनेर होइन। लगभग यो अब ल्याएको 5 महिनासम्म पनि यो मरेन पनि। अब अलिअलि चाहिँ जो सुधार चाहिँ आइरहेको स्थिति छ होइन। त्यो पल्लो अघिको रातो भन्दा चाहिँ यो चाहिँ अलिकति राम्रै छ, चिलाइरहेको छ यसको घाउ, देख्न सक्नुहुन्छ। खसी पारेर सुनिरहेको छ।
यो चाहिँ मैले पहिला खसी पारिसकेको, यो चाहिँ निकै राम्रो आइरहेछ, तर यसरी छेरिरहेछ यस्तो छ। त्यो भएर यसको के समस्या होइन, यसको पाचन क्रियामा समस्या होला, राम्रै छ त्यो चाहिँ, तर बढ्दा बढ्दैन, ढुङ्गा जस्तो के जस्ताको तस्तै यस्तो भइराखेको अवस्था छ मित्रहरू। र यो यसरी आफूले व्यवसाय गर्दा टोटल्ली बङ्गुरहरू पाठापाठीमा यस्तो समस्या आयो भने किसान निराश हुने, अनि किसान चाहिँ भनेको निष्क्रिय हुने, घाटा डुबेर ऋणमा डुबेर होइन, अनि एकदम बिजोग हुने अवस्था हुन्छ। अब त्यसकै जोडीहरू यहाँ यस्तो छन् अब होइन, त्यो भएर पनि केही अब त्यस्तो खासै टेन्सन चाहिँ 40-45वटा पाठापाठीमा चाहिँ अब एक दुईवटा त्यस्तो हुँदाखेरि खासै असर चाहिँ पर्दैन, र पनि त्यस्तो समस्या आइरहेको अवस्था छ है मित्रहरू। र धेरै मित्रहरूले मन पराइदिनुहुन्छ, अझ योभन्दा धेरै सपोर्ट गर्नुहोला सन्तोष अमुले राई युट्युब च्यानललाई चाहिँ। यदि सब्सक्राइब गर्नुभएको छैन भने होइन, सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। म आफ्नै दैनिक व्यवसाय, आफ्नै दैनिक गतिविधिलाई चाहिँ भिडियो मार्फत सेयर गर्ने गर्दछु होइन। कति कुराहरू चाहिँ मैले सेयर गरेका कुराहरूले नयाँ मित्रहरूलाई, नयाँ व्यवसायी साथीहरूलाई केही सल्लाह सुझाव मिल्छ भन्ने आशाका साथ चाहिँ म भिडियो बनाएर चाहिँ अपलोड गर्ने गर्छु मित्रहरू है। र यहाँ यस्तो छ तपाईँको होइन, त्यो रातो जुन हजुर कता हिँड्नुभयो काका? भान्जीलाई भेटघाट गर्न? ल हेर्नुहोस्, अब यो ठ्याक्कै साउनको दोस्रो हप्ता चाहिँ यो र उतातिर एउटा माउ छ होइन, टक्क पाठापाठी उत्पादन हुन्छ, कालो लोकल एकदम प्योर पाखरी बासे होइन। यस्तो छ मित्रहरू, एकदम सामान्य। अब कुनै यस्तो दामी आइरहेको छ, ल हेर्नुहोस् कस्तो दामी छ होइन। कुनै चाहिँ त्यो अवस्थामा छ मित्रहरू, कुनै चाहिँ कति जति गर्दा पनि त्यो जति अब आफूले जानेका कुराहरू, बुझेका कुराहरू, नथाहा पाएको कुराहरू कति भेटनरी डक्टरहरूसँग सरसल्लाह लिएर गर्दाखेरि पनि हुँदैन क्या। यस्तो समस्याहरूबाट चाहिँ ग्रस्त भइरहेको अवस्था छ मित्रहरू। अहिले निकै गाह्रो भइरहेको अवस्था मित्रहरू, व्यापार छैन। यो चाहिँ जोस कमलाइरहेको अवस्था छ होइन। यो दोस्रो बेती हो, तर एकदम कमजोरी देख्नुहुन्छ होइन। म खासै माउहरूलाई चाहिँ त्यति बलियो बनाउँदिनँ, अगाउँ दिने चाहिँ गर्छु होइन। अब जब पाठापाठी उत्पादन भइसकेपछि यिनीहरूलाई चाहिँ मजाले दुध आउने चारोहरू चाहिँ म खुवाउने गर्छु। मेरो चाहिँ त्यो खालको टेक्निक छ होइन। ल आनन्द सुतिरहेको छ कि। जब तपाईँको बङ्गुर सुँगुरहरूले चाहिँ यसरी तपाईँको खुट्टा फालेर बङ्ग बिन्दास तरिकाले लड्न थालेपछि चाहिँ मजाले बढ्छ, जिउ लाग्छ मित्रहरू। अब यिनीहरू चाहिँ केही महिना, अब लगभग एक महिना पछिबाट यिनीहरू सुत्छन्, यो त्यति चकचक पनि गर्दैन होइन। अहिले चाहिँ अलिकति यिनीहरू चकचक गर्ने यिनीहरूको चाहिँ एज हो क्या, लगभग 3 महिना 3.5 महिना भइरहेछ। 3 महिना कम्प्लिट भएर 4 महिनामा रनिङ गरिरहेछ। लगभग अब 2.5 महिनाभित्र चाहिँ यिनीहरू 4 महिना भनेपछि 3 महिना भनौँ न, लगभग 3.5 महिना भनेको साउन भदौ असोजभरि राखेर चाहिँ बेच्ने हुन्छ होला मित्रहरू। यस्तो छ है। धेरै मित्रहरूले भिडियो हेर्नुहुन्छ, अझै धेरैभन्दा धेरै मित्रहरू है लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सन्तोष अमुले राई युट्युब च्यानलमा चाहिँ भनेको एकदम आफ्नै व्यवसाय होइन, आफैले गर्ने कामहरू होइन, कुखुरा हाँसहरू अब यस्तै खतरा खुत्रुक होइन, यस्तै कामहरू गर्ने गरिन्छ व्यवसाय होइन। यही कुराहरूलाई चाहिँ मैले भिडियो मार्फत सेयर गर्ने गर्दछु मित्रहरू। तपाईँको ऊ पर पनि छ, हेर्नु देख्न सक्नुहुन्छ होइन। यस्तो यो बारीको गह्रोमा होइन यसरी बनाइएको। अब यसलाई डोजर सोजर ल्याएर समाएर एउटै ड्याममा बनाएर खोर बनाउन पनि सकिन्थ्यो, तर अब लगानी होइन नभएको कारण अब ऋणहरू गरेर अब त्यो गर्दाखेरि पनि बिचमा व्यवसाय चलाउन सकिएन भने होइन अब ठुलो लगानी गरेर पनि गाह्रो हुन्छ। तर अब मैले सोच चाहिँ बनाउँदैछु होइन, अहिले तत्काल नसके पनि केही समयपछि चाहिँ म मजाले व्यवस्थित त्यस्तो ठुलो भल्युममा होइन मित्रहरू, सामान्य आफूलाई चाहिँ 40-45वटा पाल्ने, 4-5वटा माउहरू पाल्ने होइन, अनि त्योबाट उत्पादन भएका पाठापाठीहरूलाई चाहिँ मासुमा कन्भर्ट गर्ने, चाहिएका साथीहरूलाई चाहिँ बिरुवाको लागि उपलब्ध गराउने होइन, अनि आफ्नो व्यापार व्यवसाय व्यापार पनि गर्ने होइन। अब यसमै मात्रै चाहिँ हुँदैन मित्रहरू, तपाईँ बङ्गुर व्यवसाय गर्नुहुन्छ, बङ्गुर व्यवसाय मात्रै शुद्ध गर्नुहुन्छ, दायाँ बायाँ अरू काम पार्ट टाइम जब हुँदैन, तपाईँको अन्य व्यवसाय हुँदैन, एकदम गाह्रो हुन्छ है। शुद्ध बङ्गुरै व्यवसाय गरेर चाहिँ तपाईँले पैसा कमाउँछु भन्ने सोच चाहिँ नगर्नु होला। बङ्गुर व्यवसाय सँगसँगै तपाईँले बङ्गुरका अब आफूले उत्पादन गरेका बङ्गुरहरू आफै कटिङ गरेर बेच्नुहुन्छ कि, अथवा सेकुवा कर्नर खोल्नुहुन्छ कि, अथवा अचार विभिन्न खालका परिकारहरू बनाउनुहुन्छ कि, अथवा आफै सप्लाई गर्नुहुन्छ कि होइन, अथवा साइडमा चाहिँ भनेको बङ्गुर साथसाथै तपाईँले साग सब्जी होइन, नगदे बालीहरू जस्तो फलफुलका बोट बिरुवाहरू लगाएर होइन, योबाट उत्पादन भएका मलमूत्रहरू चाहिँ तपाईँले प्रशस्त मात्रामा युज गर्न सक्नुहुन्छ। यस्तो मकै, कोदो, धानहरू भए होइन, साग सब्जी भए तपाईँले चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ। तर शुद्ध तपाईँ जग्गा भाडामा लिएर अथवा आफ्नै एउटा सीमित जग्गामा चाहिँ शुद्ध बङ्गुरको फार्म मात्रै गर्नुभयो भने चाहिँ बङ्गुर फार्म टिकाउन र त्यहाँबाट मुनाफा लिन चाहिँ एकदम गाह्रो हुन्छ है। यो चाहिँ मेरो अनुभव हो होइन। तपाईँसँग बीसौँ लाख पैसा भए पनि तपाईँले साइडमा केही गर्नुहुन्न, शुद्ध बङ्गुर फार्म गर्नुहुन्छ र भएको पैसाहरू दाना किन्दै खुवाउनुहुन्छ र बङ्गुरहरूमा अब कुनै बेला मैले अघि देखाएँ त्यस्ता खालका समस्याहरू आयो र बङ्गुर उत्पादन गरिसक्नुभयो, रेट पाउनु भएन, अब व्यापारीहरूलाई बेच्नुहुन्छ होइन, तपाईँ आफै सप्लाई गर्न सक्नुहुन्न होइन, एकदम गाह्रो हुन्छ क्या। त्यो भएर एकदम अब मेन चाहिँ तपाईँ आफै सप्लाई गर्नुहुन्न भने पनि तपाईँका नजिकका व्यापारी साथीहरूसँग तपाईँको सम्बन्ध राम्रो हुनुपऱ्यो होइन, तपाईँको उत्पादनलाई उचित मूल्य दिनुपऱ्यो। अब व्यापारीहरूलाई पनि एउटा सर्टेन फाइदा चाहिन्छ होइन। अब त्यसरी चाहिँ तपाईँहरूले चाहिँ बजारसँग एकदम नजिक भएर चाहिँ व्यवसाय गर्नुहोला मित्रहरू, नत्र समस्या भनेको चाहिँ अब यसरी अब लगभग यो एक महिनापछि यो चाहिँ कटिङको लागि रेडी हुन्छ। रेडी भइसकेपछि चाहिँ मेरोमा यति बङ्गुर छ, आइदिनुहोस् किनिदिनुहोस् भनेर फोन गर्नुपर्ने, कहाँ बेच्ने के गर्ने या र चारोले धान्न सकिएन भन्ने खालका विभिन्न समस्याहरू हुन्छन् होइन। त्योभन्दा चाहिँ टक्क तपाईँको लिङ्क चाहिँ हुनुपऱ्यो। तपाईँ स्वयं आफू सप्लाई गर्नुहुन्न होइन, तपाईँ व्यापारीहरू सप्लायरसँग चाहिँ एकदम तपाईँको नजिक कन्ट्याक्ट किप इन टच भइराख्नुपर्छ है मित्रहरू। तपाईँहरूलाई धेरै हेल्प पुग्छ है त्यसो गर्दा चाहिँ। यस्तो छ मित्रहरू है, हेर्दै गर्नुहोला। यदि नयाँ मित्रहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले धेरै अगाडि बढ्न सक्छ। र अब लोकल कुखुरा हाँसहरू पनि मैले चाहिँ धेरै होइन, लोकल कुखुरा 200, 150-200 वटाको चाहिँ टार्गेट बनाइरहेको छु। अब यो खोरहरू चाहिँ व्यवस्थित गरेर बनाएर म चाहिँ कुखुराहरूको पनि व्यवसाय गर्नेछु। ओ साइला काका, खै यता हेलो भनिदिनु न।
अब यसो खेल गरेको भए नि त हुन्थ्यो नि, मेरो दारी डरलाग्दो छ।
दारीले के गर्छ त?
हेलो, देखिन्छ ज्वाइँ त्यहाँ?
म यहाँबाट तानिदिइहाल्छु नि तपाईँलाई। ल हेलो भनिदिनु ल। ल
मरिनी काम गरेर आउनु ज्वाइँ, अब के गर्नु खै, राम्ररी केसदारी राम्ररी बित्तो छ।
के अरे ल भन्नु त, अलिक साह्रो बोल्नु न, के भन्नुभएको, के ह्यान्डसम?
हजुर, काम गरेर हिँड्ने मरिनी काम गरेर आइरहन्छु, नेपाली काउन्सिलले घाँस पनि ल्याउन दिएन, उतै राखेँ।
हो। अनि त्यो मुख चाहिँ किन छोप्नु भएको? मुख चाहिँ किन छोप्नु भएको? दाँत झरिरहेको छ क्या, थोते हुनुहुन्छ क्या?
मान्छे अलिक शर्म लाग्छ नि त।
ए ल ठिक छ ल। अब यसो तातो चिया खाने होला, चिसो चिया होइन?
ल ल, म पनि आउँछु। ल ठिक छ, हाम्रो साइला काकासँग चाहिँ यसो गफ गफ गरियो। ल मित्रहरू है, यस्तै छ मित्रहरू, दुःख सुख होइन, जिन्दगी यस्तै हो। मकैहरू चाहिँ यो बाजी बवाल है मित्रहरू, बवाल। अब यो चाहिँ पहिला पुरै सिरुघारी घगरुघारी थियो। यो 6-7 वर्षमा चाहिँ यहाँ बङ्गुर पाल्दै गर्दाखेरि चाहिँ मजाले आबादी भएको छ मित्रहरू। ऊ तल मुला छ, देख्न सक्नुहुन्छ है। किम्बुको बिरुवाहरू पनि पोहोर रोपेको यस्तो मजाले आइरहेको छ। अब दुई चारवटा खसी बोका पाल्नुपर्छ। हाइवे चाहिँ माथि छ मित्रहरू। यो चाहिँ ठ्याक्क लोकेसन धनकुटा हिले होइन, छिन्ताङ रोड मुनि हो मित्रहरू। हिले बजार चाहिँ कुहिरो लागिरहेछ, देखिएको छैन। अब यस्तै छ। र यहाँ दुईटा मित्रहरूको हालत चाहिँ मैले खबर चाहिँ बताइसकेँ होइन, यस्तो छ केटाहरूको। ल भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला मित्रहरू होइन। यिनीहरू कस्तो हुन्छ, कति हुन्छ तपाईँहरूलाई म देखाउने छु है मित्रहरू। कति किलोसम्मको हुन्छ यस्तो समस्याबाट गुज्रिएका पाठापाठीहरू हेर्दै गर्नुहोला, तपाईँहरूलाई चाहिँ अपडेट गराउने छु। र यहाँ चाहिँ फेरि यो एउटा मेन चाहिँ यहाँ छ मित्रहरू। यो चाहिँ झन् कस्तो हुन्छ हेर्नु होला, यो मर्छ कि बाँच्छ कि होइन, बाँच्यो भने कत्रो हुन्छ, कति महिना कति वर्षमा होइन, तपाईँहरूलाई अपडेट गराउनेछु। के हो कुखुराहरू, अनि कुखुराहरू चाहिँ यसरी जताततै यो मैले किम्बुको बिरुवाहरू लगाएको चाहिँ टक्क मलाई चाहिँ कस्तो यो बिरुवा किम्बुको रुखहरूमाथि चाहिँ पछि यो लोकल कुखुराहरू यहीँ बस्ने रुखतिर होइन, रमाउने खेल्ने खाने त्यो कन्सेप्टले चाहिँ मैले यो बिरुवाहरू रोपिरहेको छु। मजाले आइरहेछ। अब हेर्दै गर्नु होला मित्रहरू होइन। कुखुरा र हाँसको व्यवसाय चाहिँ कतिको फस्टाउँछ तपाईँहरूलाई यो पनि अपडेट गराउनेछु। अहिले मसँग लगभग 70-75वटा कुखुरा हाँसहरू छन्। अब यो एक लट चाहिँ 30-35वटा चाहिँ म बेच्ने प्लानमा छु। अलिकति अब केही कुखुराहरू अलिकति यो भालेहरू देख्न सक्नुहुन्छ, अलिकति साइज आइसकेपछि यो सबै बेच्ने हो होलसेल रेटमा मित्रहरू। अब 750 रुपियाँ किलो छ होइन यस्तो भाले लाइभ वेट, तर म चाहिँ लगभग 650ले गडाङ गुडुङ दिने हो क्या। एउटा दोडा बेचेर काम छैन मित्रहरू, ड्याङ्ग बेच्दियो होइन। त्यो हुँदाखेरि झ्याप्प पैसा पनि आए जस्तो हुन्छ होइन, केही अलिअलि काम पनि हुन्छ। त्यस्तो छ मित्रहरू। ल हस् त मित्रहरू है, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ मित्रहरू जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब गर्नलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला। र मेरो सेक्युरिटी टोनी, हेलो भन् केटा, hello, say hello to everyone। ल यस्तो छ मित्रहरू, हस् त धन्यवाद।